आफ्नो जीवनको हिरो बिदा भएताको 2 वर्ष नायिका श्वेता खड्काको लागि आँसु र भक्कानो नै साथी भए। उनीबारेको हरेक चर्चा र खबर दुःखकै मसीले लेखिए। नेपाली रजतपटमा रुचाइएका नायक श्रीकृष्ण श्रेष्ठको निधनमा देशले एउटा प्रतिभा गुमायो। श्वेताको जीवन भने फिका बनिदियो, तर समय नै घाउ हो, समय नै औषधि। उनी पनि जिन्दगीको भयानक दुर्घटनापछि आफूलाई जसोतसो सम्हालेर जीवन कर्ममा फर्किएकी छिन्। जीवनसाथी गुमाएपछि श्वेता एक वर्ष त घरबाट कतै निस्किनन्। अब त जिन्दगी नै सकियो भनेर मन पाकिरहँदा डायरी लेखेर व्यथा पोख्थिन्। काउन्सिलिङ गर्नेहरूले पनि मन हल्का पार्ने उपायमा जोड दिन्थे। डायरीमा वेदना खन्याउँदा शान्ति मिल्थ्यो। पीडाले घरमै खुम्चिएको मन साथीहरूसँग घुलमिल हुँदा एकैछिन भए पनि चम्किन्थ्यो। मुस्कानको धर्सोले हाँसोको आकार लिने जमर्को गर्थ्यो। अभिनय गरेको पछिल्लो फिल्म कोहिनूरमा जिन्दगीको अँध्यारो पाटो बाँचेकी उनले यथार्थमा त्यस्तै भोगिन्। बिस्तारै उही कोहिनूर भोगाईलाई जिन्दगीको हिस्सा मान्दै हाँस्न सिक्दै छिन्। जीवनसाथी गुमाएपछिका दिनमा साथीहरूको आँट, भरोसा र हौसलाले ठूलो काम गर्यो श्वेतालाई। एक्लै खाली बस्दा मनमा नराम्रो भाव खेल्छ भनेर साथीहरूले पनि व्यस्त बनाइरहन्थे। साँझ छिप्पिँदै जाँदा आँखा लोलाउन थालेपछि बल्ल उनी क्याफेबाट साथीहरूसँग बिदा भएर घर जान्थिन्। कफी सप जहाँ मनहरू खुल्छन्, साथीहरूको भेटघाटमा कफीको चुस्कीले रमाइलो तरङ्ग फैलाउँछ। काठमाडौँका कफी सपहरू चहार्दा श्वेता यही कुराले लोभिन्थिन्। सुरुदेखि नै फिल्म करियरसँगै व्यवसायमा हात हालेकी उनले कफी सपलाई भेटघाट गर्ने थलो र व्यावसायिक फड्कोका रूपमा सोचिन्। यही सोचले दरबारमार्गको राइजिङ मलमा हिमालयन जाभा कफी सप खोलेकी छिन्। यी नायिकाको व्यावसायिक जीवनबारे बाहिर कसैलाई थाहा छैन। पछिल्लो समयमा खोलेको कफी सप उनको पहिलो व्यवसाय नभई व्यवसायको विस्तार हो। काभ्रेको पनौतीमा जन्मे हुर्केकी श्वेताले एसएलसीसम्म उतै पढिन्। हुने खाने परिवारको छोरीलाई घरमा सबैले पुलपुल्याउने नै भए। जिद्दी स्वभाव थियो। उनले जे भन्यो त्यही हुन्थ्यो घरमा। एसएलसी दिएपछि परिवारले उनलाई पढाइमा फोकस होऊ भनेर सम्झाउनु पर्ने अवस्था आइसकेको थियो। कारण थियो, उनी पढाइसँगै केही काम पनि गर्न चाहन्थिन्। समाचारमा चर्चित मान्छेको नाम सुन्दा के गरी यस्तो बन्ने होला भनेर कल्पिन्थिन्। पढेर घरमै सीमित हुनु थिएन मलाई, अरूभन्दा एक्स्ट्रा बन्नु भन्ने चाहना थियो। एसएलसीदेखि नै व्यक्तित्व विकासको ट्रेनिङ लिन जान थालिसकेकी थिए, उनले सुनाइन्। अनुभवका लागि इन्टेरियर डिजाइनिङ सम्बन्धी कम्पनीमा काम गर्न थालिन्। राम्रो काम गरेको भनेर प्रशंसा पाउँथिन्। आर्किटेक्ट, इन्जिनियरहरूसँग मिटिङ अनि बिलिङ बिजनेसमा विभिन्न मानिससँग भेटघाट र चिनजान हुन्थ्यो। यसले आत्मविश्वास जाग्यो। आफै बिजनेस सुरु गर्छु भन्ने लाग्यो। उनले आफ्नो बिजनेस वुमन अवतार सुरु हुनुअघिको आधार सम्झिन्। पहिले गरेकै कामको अनुभवले उनले बिजनेस सुरु गरिन्। यसबीचमा उनले झन्डै आधा दर्जन बिजनेसमा हात फैलाइसकेकी थिइन्। एमआरएस एन्ड इन्जिनियरिङ प्रालि खोलेकी उनको इन्द्रेणी समूहको थ्री स्टार होटलमा पनि लगानी छ। उनको इन्जिनियरिङ कम्पनीले भाटभटेनी सुपर स्टोरको महाराजगञ्ज बाहेकका भवनका साथै प्रभु बैंक, ग्रान्ड बैंक लगायत भवनको एक्सटेरियर डिजाइन गरेको छ। पछिल्लो समय कफी सप खोलेकी छिन्। यसलाई अरू दुई तीन ठाउँमा विस्तार गर्ने सोच छ। बालुवाटारमा रेस्टुरेन्ट र स्विमिङ पुलसहितको हेल्थ क्लब बनाउने गरी व्यावसायिक भवन निर्माणको चरणमा छ। अरू केही कम्पनीमा सेयर छ। त्यस्तो त व्यापार व्यवसाय पैसाकै लागि गरिन्छ, तर उनी समाजसँग सिधा सम्पर्क हुने restaurant, health club, coffee shop, boutique type बिजनेसलाई बढाउने योजनामा छिन्। उनी गर्विलो लवजमा भन्छिन्, मैले गरेका व्यावसायिक कामहरूबाट धेरै मान्छे कमाए, धेरैजनालाई सेवा दिए। मैले बिजनेस गरेर देखाएकोमा परिवार पनि खुसी छ, तर सोचेको जस्तो गर्न अझै बाँकी नै छ। आर्मी बन्ने सपना फिल्मले तोडिँदा। श्वेताको सुरुको इच्छा रहेछ स्टाफ नर्स पढ्ने, तर नाम ननिस्किएपछि त्यो सपना त्यत्तिकै हरायो। त्यसपछि थपियो आर्मीको सेकेन्ड लेफ्टिनेन्ट बन्ने सपना। परिवारमा धेरैजसो सेना र प्रहरी ब्याकग्राउन्डकै मानिस थिए। बुबा नै ब्रिटिस आर्मी र नेपाली सेनामा काम गरेर रिटायर भएका थिए। परिवार र आफन्त सबैको जोड थियो, अफिसर बन्नुपर्छ। नेपाल आर्मीमा सेकेन्ड लेफ्टिनेन्टको ट्रेनिङमा जाने दिनमै फिल्म खेल्ने प्रस्ताव आयो। आर्मी बन्न शरीरको फिटनेसका लागि नृत्य निर्देशक बसन्त श्रेष्ठको डान्स सेन्टरमा पुगेकी थिइन्। बसन्तले नृत्य सिकाउँछन् भनेर त्यहाँ गए पनि 15 दिनसम्म पनि बसन्तको अत्तोपत्तो थिएन। त्यतिबेला श्रीकृष्ण श्रेष्ठ र निर्देशक शिव रेग्मी नयाँ फिल्म कहाँ भेटिएलाको लागि आर्यन अनुहारको नायिका धुइँधुइँती खोजिरहेका थिए। एक दिन श्वेता डान्स सेन्टरमा पुग्दा श्रीकृष्ण, शिव र बसन्त तीनजना हाजिर थिए। उनी नर्भस भइन्। फिल्मको नायिका खोज्दा खोज्दै हैरान भएका उनीहरूको नजर श्वेतामा पुगेर अडियो। त्यसबेलासम्म 51 जनाको अडिसन लिइसके पनि उपयुक्त नायिका भेटिएको थिएन। संयोग नै भन्नुपर्छ, डान्स सेन्टरमा एरोबिक गर्न गएकी भर्खरै 19 वर्षकी केटी कथाले खोजेको पात्र भएर देखा परिन्। प्रस्ताव स्वीकार्न उनमाथि सबैले दबाब दिए। 12 कक्षा पास गरेर करियर बनाउने सोचमा रहेकी श्वेताले अनेक नाइनास्ती गरिन्, तर जबरजस्ती राजी हुने अवस्थामा आइन्। जीवनमा कहिल्यै मेकअप नगरेको उनले अडिसन लिन तत्काल श्रृङ्गार गरिन्। सम्झिन्छिन्, उहाँहरूले भेटेको 15 मिनेटमै अडिसन लिनुभयो। अडिसनपछि ताली बज्यो। भोलिपल्ट त ल फिल्म खेल्नुपर्छ भन्ने कुरा पो आयो। त्यसको 2 दिनमै श्वेताको घरमा गएर श्रीकृष्ण र शिवले बुबाआमालाई मनाए। अडिसन दिएको 6 दिनमा त सुटिङ नै सुरु भयो। आज सोच्दा उनलाई लाग्छ, मान्छेको जीवनमा कति बेला के हुन्छ टुङ्गो नहुँदो रहेछ। कहाँ भेटिएलापछि श्रीमान श्रीमती र कोहिनूर फिल्ममा श्रीकृष्ण र श्वेताले सँगै अभिनय गरेका छन्। फिल्म खेल्नेतिर लागे पनि उनले आफ्नो बिजनेस करियरलाई विशेष ध्यान दिइरहने छिन्। फिल्म खेल्नेतिर लागेपछि उनले आफ्नो बिजनेस करियरलाई विशेष ध्यान दिइरहिन्। भन्छिन्, मेरो सबै सपना फिल्म क्षेत्र नै भएको भए धेरै फिल्म र यस सम्बन्धी काम नै गर्थे होला। दर्शकबाट पाएको मायाका कारण वर्षको एउटा दुईटा फिल्म भए पनि गरिरहे। जिन्दगी नै ड्रामा फिल्म। श्वेताले जति पनि फिल्म खेलिन्, संवेदनशील चरित्र र दुखिया पात्र भएर खेलेकी छिन्। भोक र निद्रा नभनी घन्टौँ फिल्मको सुटिङमा व्यस्त हुनुपर्दाको हैरानी पनि खेपिन्। तर अरू कलाकार जस्तै उनी पनि फिल्म तयार भएर आउँदा दर्शकबाट पाउने माया र तालीको कारण सब दुःख बिर्सिन्छिन्। अभिनयका क्रममा अरूको जिन्दगी बाँचेकी यी नायिकालाई जिन्दगी र फिल्म के लाग्छ? उनले व्याख्या गरिन्, फिल्म त जिन्दगीमा भएको घटनालाई देखाउने सानो उदाहरण न हो। खास फिल्म त जिन्दगी नै हो। हाम्रो जिन्दगी नै ड्रामा फिल्म हो। कतिखेर के हुन्छ थाहा हुँदैन। उनको बुझाइमा मान्छेले देख्ने सपना, बुन्ने योजना र गाँस्ने मायामोह त भुलाउने बाटो मात्रै हुन्। खासगरी पतिवियोगको चोटपछि उनलाई दुई दिनको जिन्दगीमा घमण्ड, ईर्ष्या, रिस बेकार रहेछ भन्ने लाग्न थालेको छ। दौड्दा दौडमा छिन्न पाछिन्न गर्नमा भन्दा आजका लागि सोचेर बाँच्न थालेकी छिन्। चोट खाएको घटनापछि उनले आफू जस्ता पीडा खेपेका धेरै मानिस भेटिन्। जहाज दुर्घटनामा श्रीमान गुमाएका भर्खरका युवतीदेखि आफ्नो आमाको उमेरका महिलाहरू समान पीडा बाँड्छन्। समान पीडा भोगेको अनुभवले कतिपयलाई उनी काउन्सिलिङ गरेर चित्त बुझाउँछिन्। कतिपयले उनलाई पनि हौसला दिन्छन्। श्वेताले उदासी छाडेर हाँस्न थालेको देखेर त्यसमा सन्तोष मान्नेहरू धेरै छन्। आफूलाई बलियो बनाएर काममा फर्किएको देख्दा परिवार, साथीभाइ खुसी छन्। उनको समाजसेवामा पनि रुचि छ। रक्षा नेपालमा 2065 सालदेखि आबद्ध भएर दुखी पीडित मान्छेहरूका लागि सरसहयोग गर्दै आएकी छिन्। आफै संस्था खोल्ने चाह भने छैन। माइती नेपालकी अनुराधा कोइराला र रक्षाकी मेनुका थापा मार्फत सहयोग गर्नमै सन्तुष्ट छिन्। फिल्ममा एक वर्षपछि। फिल्मबाट केही समय टाढा रहे पनि छिट्टै फिल्ममा फर्किने सोच छ उनको। उपयुक्त रोल भयो भने आफू अभिनय पनि गर्ने योजना बुनेकी छिन्। अहिले समय र परिस्थिति सबै कुराले म अझै तयार छैन, सबै कुरा बुझेर आत्मविश्वाससहित आऊ भनेर अलि समय लिएको हो। त्यसका लागि दर्शकले एक वर्ष जति कुर्नुपर्छ। उनी शुभेच्छुकहरूलाई पर्खन आग्रह गर्छिन्। उनलाई नेपाली कलाकारमा हरिवंश आचार्य र जल शाह विशेष मनपर्छन्। हरिवंश भर्साटाइल कलाकार लाग्छ। चुलबुले र फुर्तिली जलको अभिनयले चङ्गा बनाइदिन्छ। बाहिरका कलाकारमा बलिउडकी ऐश्वर्या रायको व्यक्तित्वमा आकर्षण भेट्छिन्। अहिले बनिरहेका कतिपय नेपाली चलचित्र हेर्दा उनलाई टाउको दुखेर औषधि खानुपर्ने अवस्था आउँछ। प्रोमो गजब बनाउँछन् तर फिल्म हेर्दा झुर हुन्छ। कथा प्रस्तुति र निर्देशनमा ध्यान दिनुपर्ने भए पनि त्यसमा कमी देख्छिन् उनी। भनिन्छ, सोसल फिल्म भनेर बोरिङ बनाउनु पनि भएन।
दर्शकलाई 2 घण्टा सबै टेन्सन बिर्सेर हलमा बस्न सक्ने फिल्म दिनुपर्यो। श्वेताले अब ल्याउने फिल्ममा मनोरञ्जनलाई प्राथमिकता दिनेछिन्।